3-4 दिन।
मासु भाते।
हजुर,
मासु भात खुवाउनु भएको।
सबै मिलाएर पानी, खाजा, नास्ता सबै चिज हुन्छ।
अनि त्यो लुगाहरू चाहिँ सबै लगेर कहाँ दिनुहुन्छ तपाईँले?
यस्तो हुन्छ, अब यहाँ कलेक्सन छ, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जहाँ शरीरको दसौँ ठाउँमा टालेका हुन्छन् हो त्यस्तोलाई। अब काठमाडौँमा त अलिअलि च्यातियो भने पनि उ गर्ने हुन्छ नि त, यस चेयरहरू बिग्रियो भने सिलाउने गर्ने, उहाँहरूले नै लगाउनुहुन्छ।
सबै
धोरो अथवा कतिले धोरो ल्याइदिन्छ, नभए भने सफा गरेर प्याकिङ गरेर देशका विभिन्न ठाउँमा पठाउँछ।
तपाईँलाई धर्म लाग्छ धेरै।
त्यो त धर्म भन्दा पनि एउटा मान्छेको मन खुसी, किन भन्दा आफू दुई साग खाएर र आफू शरीरमा कपडा लाएर हिँड्दा सबैको दुई साग खाने वातावरण होस् र शरीर चाहिँ कसैले पनि टालेको कपडा अथवा च्यातिएको कपडा लाउने वातावरण नहोस् भन्ने।
मलाई तपाईँको सबै हेर्छु कि मलाई खुसी लाग्यो कि तपाईँले गरेको कामहरू देखेर।
हजुर,
अब तपाईँ त्यो पल्सा छुट्दाखेरि बिहानदेखि लाइफमा उतै हुनुहुन्छ, सबैतिर भ्याउने पनि, अनि यहाँ पनि फेरि हप्तामा दुई तिनचोटि मैले देखेकै हुन्छ आएर आएर।
यस्तो हुन्छ, समय मिलाउने हो। किनभने आफूले केही कमाएको पैसाबाट दिनदुखीलाई सेवा गर्नुपर्छ भन्ने एउटा भावनाको विकास, एउटा सँगै आम अप्ठ्यारोमा परेको व्यक्तिले सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास पनि हो।
तपाईँको एकदमै राम्रो विचार, मलाई चाहिँ मन पर्यो एकदमै।
होइन, सुरुमा त काठमाडौँमा आउँदा त यो सडकमा चाहिँ गाई गोरुहरू पानी पनि खान नपाउने अवस्था थियो।
हजुर।
त्यो बेलामा 60 सालदेखि पानीको जारको पानीको व्यापार गरेको थियो। त्यो बेलामा बाटाहरू लिएर गाई गोरुहरूलाई सडकमा अहिले त छैनन्, पानी खुवाउँदै हिँड्ने हो। अब कति ठाउँमा नाङ्गो खुट्टा हिँडेकाले आफ्नो लगाएको चप्पल, पुष्पामा ज्याकेट छ ज्याकेट खोलेर कतिचोटि खाली खुट्टा आफू आएको जस्तै हो।
हजुर,
जिन्दगीमा आफू खुसी हुन जान्नुपर्छ, आफूले जे गर्दा खुसी हुन्छ नि त्यही गर्ने हो। किन भन्दा सामान्य खानेकुरा खाएर नै खुसी हुन्छ, सामान्य कपडा लाएर पनि मान्छे खुसी हुन्छ भने आफू खुसी हुने कुरा हो।
तपाईँको उच्च विचार, धन्यवाद, धन्यवाद बिमल सर।